बेलामा चाहिँ why do you call it good? Good भने त असल हो नि त। किन चाहिँ यो होली विक है, यो हप्ताभरि नै एउटा परमेश्वरको एउटा पवित्र हप्ता भनेर मानिन्छ। अनि यो गुड फ्राइडेलाई चाहिँ किन चाहिँ गुड फ्राइडे भन्छ? Why is it good when Christ is suffering? किन चाहिँ यी असल, अघि भन्दै थियो, if there was no Good Friday, there would be no Easter Sunday. यदि गुड फ्राइडे असल शुक्रबार नभएको भए हामीले इस्टर सन्डे मनाउने थिएन। यसै कारण आज हामी भोलि पर्सिको दिन चाहिँ हामी एकदमै धुमधामसँगले प्रभु यीशु ख्रिस्ट बौरी उठ्नुभएको हामी एकदमै रमाउनेछौँ, हामी सेलिब्रेट गर्नेछौँ। तर त्योभन्दा अघि गुड फ्राइडेमा आज केही फोकस गरौँ। र मैले चाहिँ तपाईँहरूसँग एउटै भर्स, हुन त तपाईँले अघि हामीले यहाँ प्यासन अफ क्राइस्ट, यीशुको दर्दनाक क्रुसको मृत्यु हामीले हेर्दै थियौँ फिल्ममा पनि, र एउटा भर्समा मलाई आज फोकस गर्नु मन लागेछ, ध्यान दिनु मन लागेछ। त्यो चाहिँ हो तपाईँहरूले खोल्न सक्नुहुन्छ अघि नै यूहन्ना 19:30, झट्टै पढिदिनुहुन्छ कि? यूहन्ना 19:30।
जब यीशुले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँको शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
हजुर, धन्यवाद। अघि भर्खर पनि हामीले भर्खर नै हेर्दै थियो, यीशुले त्यो यीशुको दर्दनाक क्रुसको मृत्युमा हेर्दाखेरि उहाँले धेरै वाक्यहरू भन्नुभएको थियो। ती मध्येमा 19, यूहन्ना 19:20 हेर्दाखेरि it is finished, यो सिद्धियो। न क्वेसन is, हामी आज अलिकति आजको गुड फ्राइडे 2018 सालको गुड फ्राइडेमा यो वाक्यमा चाहिँ अलिकति फोकस गरौँ हामी यहाँ नेपाली होसाना चर्चमा। It is finished, अब सिद्धियो या सक्यो भने चाहिँ के भन्नुभएको होला? तपाईँले यो पदहरू, यो अध्यायहरू पढ्दाखेरि यसको लागि तपाईँ केही मनन गर्नुभएको छ? What is finished? के चाहिँ सिद्धियो? There's a lot of theology. त्यसको पछाडि धेरै कुरा लुकेको छ। यो किन प्रभुले प्रभुको वाक्य मलाई यो, म क्रिस्चियन हुनुभन्दा अगाडि म सानोदेखि नै क्रिस्चियन स्कुलमा पढेकोले गर्दाखेरि सन्डे स्कुल, बाइबलको भर्सेसहरू म 3 वर्ष 4 वर्षदेखि नै मैले मेमोराइज गर्दै आएको। तर कतिचोटि एउटा कल्चर मात्रै हुन्छ, एउटा परम्परा, एउटा संस्कृति मात्रै, क्रिस्चियन चर्च जाने, इस्टर मनाउने, गुड फ्राइडे मनाउने, क्रिसमस मनाउने। तर खासमा हामीले परमेश्वरको वचन हामी जे गर्छौँ आज गुड फ्राइडेको दिनमा हामीले मनाइरहेछौँ, बट why, किन मनाउने हामीले गुड फ्राइडे? यो बुझ्नुपर्छ। यीशुले भनेको वाक्यहरूमध्ये it is finished, अब यो सिद्धियो किन भन्दै हुनुहुन्छ भने यसको ब्याकग्राउन्ड, यसको इतिहास।